क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामी यो एक्सर्साइज 2.1b जुन चाहिँ सर्कुलर मेजरमेन्ट सिस्टमसँग रिलेटेड छ, यसको चाहिँ कम्प्लिट सोलुसन आज हामीले यो भिडियोमा गर्दैछौँ है त। यसमा चाहिँ अब यो एङ्गलहरूको कन्भर्जनदेखि लिएर अनि त्यसपछि आर्क लेन्थ, रेडियस र सबटेन्डेड एङ्गलहरूको रिलेसन, त्यसपछि क्लकहरूमा मिनेट र our hand बिचमा कति डिग्रीको एङ्गल हुन्छ अथवा कति रेडियनको एङ्गल हुन्छ त्यो निकाल्ने, र त्यसै गरी चाहिँ अब यो टाइपको क्वेसनहरू पनि हामीले सल्भ गर्दैछौँ है त यो भिडियोमा चाहिँ। र त्यो क्वेसनहरूको सोल्युसनमा जानु अघि चाहिँ एकदम छोटो 30 सेकेन्डमा मैले रिभाइज गरिदिन्छु है त। अब 1 रेडियन भनेको के हो भन्ने कुरा हामीले पढेको थियौँ पहिला योभन्दा अघिल्लो भिडियोमा, त्यो चाहिँ हजुरले यदि हेर्नु भएको छैन भने त्यो एकचोटि हेर्न सक्नुहुन्छ है त। त्यसपछि दुईवटा थ्योरमहरू छन् र त्यो दुईवटा थ्योरमहरू पनि पढ्यौँ र त्यसपछि एउटा युनिटबाट अर्को युनिटमा चाहिँ कसरी कन्भर्ट गर्ने एउटा सिस्टमबाट अर्को भन्ने पनि पढेको थियौँ है त त्यसमा। र त्यसपछि यो ठिटा भनेको यल बाई are radian हुन्छ भनेर हामीले पढिसक्यौँ। त्यसपछि यो 8वटा टाइपको क्वेसनहरू पनि हामीले यो त्यसैमा सल्भ एक्जाम्पलको रूपमा चाहिँ हामीले सल्भ गरिसकेका छौँ यो कुराहरू है। र त्यसैले आधार मानेर चाहिँ हामीले आजको यो एक्सर्साइज सोल्युसन चाहिँ गर्दैछौँ है त। ल अब एक एक गर्दै यो सबै क्वेसनहरू चाहिँ सल्भ गर्दै जाउँ है त। ल फर्स्ट क्वेसन, 2 राइट एङ्गल भनेको कति रेडियन हुन्छ? 2 राइट एङ्गल, राइट एङ्गल भनेको 90 डिग्री हुन्छ होइन, दुईवटा 90 डिग्री भनेको 180 डिग्री, 180 डिग्री भनेको पाई रेडियन है त। यसरी हामीले गर्न सकिहाल्छौँ। 200 ग्रेड भनेको कति रेडियन? ग्रेडलाई रेडियनमा लानु छ भने हामीले के गर्छौँ त, पाई बाई 200 गर्नु पऱ्यो होइन। 180 त डिग्री भएको बेलामा 180 ग्रेड भनिरहेछ, ग्रेड हो भने 200, 200 200 काटियो पाई रेडियन। ल पाई रेडियन भनेको कति डिग्री? पाई रेडियन भनेको 180 डिग्री, यो त हामीलाई याद हुनैपर्छ होइन। र पाई रेडियन भनेको 200 ग्रेड पनि हुन्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। त्यसै गरी 1 रेडियन भनेको कति डिग्री भनेर सोधिरहेछ होइन त। भनेपछि हामीलाई के थाहा छ, अब रेडियनलाई चाहिँ डिग्रीमा लिएर जानु छ भने के गर्नु पऱ्यो त, इन्टु 180 बाई पाई गर्नु पऱ्यो होइन। भनेपछि 180 बाई पाई डिग्री। र त्यसै गरी 1 डिग्री भनेको कति रेडियन भनिरहेछ, डिग्रीलाई रेडियनमा लिएर जानु छ भने इन्टु पाई बाई 180 गर्थ्यौँ नि, हो त्यही 1 इन्टु पाई बाई 180 हुने भयो। त्यसपछि 1 ग्रेड भनेको कति रेडियन, रेडियनमा ल्याउनु छ भन्नुको मतलब पाई चाहिरहेछ, पाई बाई 200, किन भन्दा ग्रेड छ र रेडियन चाहिरहेछ भने पाई चाहिँ सधैँ माथि हुन्छ र रेडियनबाट अरूमा लाँदैछ भने पाई सधैँ तल हुन्छ है त। ल त्यसपछि what do mean by a radian right भनिरहेछ। ल अब 1 रेडियन भनेको चाहिँ यसको डेफिनेसन हामीले सुरुमै पढेको होइन, त्यही कुरा मैले देखाएँ है त। ल 1 रेडियनको डेफिनेसन भनेको के रहेछ, the angle subtended at the center of a circle by an arc of length equal to its radius होइन। यो एबी भन्ने आर्क जुन छ यसले आर भन्ने आर्क लेन्थ चाहिँ यहाँ बनाइरहेछ भने यो त्यसैले सेन्टरमा सबटेन्ड गर्ने एङ्गल नै चाहिँ के हो त, 1 रेडियन है त। यति ड्रइङ बनाइदियो भने अझ क्लियर हुन्छ यो कुराहरू है त। ल त्यसपछि चाहिँ अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के सोधिरहेको छ, what is the circular measurement system in which unit is the angle measured in this system. ल सर्कुलर मेजरमेन्ट सिस्टम भनेको चाहिँ कस्तो हो भन्दा is a system of measurement of angle होइन भनेको, ल लेखिदिन्छु, system of measurement of angle in which a straight angle is taken as pi radian। ल भन्नुको मतलब 180 डिग्री हो स्ट्रेट एङ्गल भनेको त होइन, यो एङ्गल भनेको 180 डिग्री हुन्छ र त्यसैले हामीले के त पाई रेडियन भनेर मान्छौँ। यस्तो खालको सिस्टमलाई नै हामीले के भन्छ, सर्कुलर मेजरमेन्ट सिस्टम। अनि युनिट सोधिरहेछ, युनिट चाहिँ रेडियन भइहाल्यो होइन, रेडियन जुनलाई चाहिँ सीले हामीले डिनोट गर्छौँ, यो भइहाल्यो। त्यसपछि 4 नम्बरमा what do L and R represent in the central angle theta equals L by R radian write it भनिरहेछ। यसमा यल भनेको आर्क लेन्थ हो र आर भनेको चाहिँ के हो त, रेडियस अफ सर्कल। ल त्यसपछि यो एक्टिभिटीसँग रिलेटेड रहेछ र यो चाहिँ पहिला त्यो एक्टिभिटीहरू हेर्नु हजुरले आफै होइन, र केही प्रब्लम भयो भने भन्नु, मैले यसको छुट्टै भिडियो बनाइदिन्छु है त। ल त्यसपछि अब क्वेसन नम्बर 6 मा जाउँ। ल अब यो कन्भर्ट चाहिँ कुन टाइपको छ त, यो हेर्दा degree degree grade degree grade होइन, सबैलाई चाहिँ रेडियनमा लिएर जानु छ भनेपछि डिग्रीलाई रेडियनमा र ग्रेडलाई रेडियनमा। ल डिग्रीलाई रेडियनमा लाँदैछ भने केले मल्टिप्लाई गर्ने? रेडियन चाहिरहेछ, रेडियन चाहिरहेछ भनेपछि पाई त हुनै पर्यो, रेडियन चाहिरहेछ। र डिग्री भनिरहेछ भने 180ले डिभाइड गर्ने, ग्रेड भनेको छ भने 200ले डिभाइड गरिदिने। ल भनेपछि ए को 30 डिग्री ग्रेडमा लानु छ भने यो 36 जार भनेको पाई बाई 6 रेडियन आयो हैन। यसरी अब 45 डिग्री भनेको छ भने 45 इन्टु पाई बाई 180 गर्नु पऱ्यो हैन। अब 45 दुना 90, 45 चौको भनेपछि पाई बाई 4 आइहाल्यो। त्यसपछि 50 ग्रेड, ग्रेड भनिरहेछ, ग्रेड भनेपछि पाई बाई 200 गर्नु पऱ्यो हैन। यी 4 जार भनेको पाई बाई 4 रेडियन। यो के भनिरहेछ? ग्रेडमा दिइरहेछ, ग्रेड भन्ने बित्तिकै पाई बाई 200 हुनु पऱ्यो। 0 0 काटियो भनेको 7 पाई बाई 20 रेडियन। 120 डिग्री, डिग्रीलाई ग्रेडमा भनेपछि पाई बाई 180 हो हैन, भनेको 2 पाई बाई 6 आयो हैन, सरी 2 पाई बाई 3 आउँछ हैन, 2 पाई बाई 3 रेडियन, किन भन्दा 62 जार 63 जार 180। र ग्रेडलाई रेडियन, ग्रेडलाई रेडियन भनेको पाई बाई 200 भनेपछि 53 जार 54 जार भनेपछि 3 पाई रेडियन बाई 4। ल यसरी चाहिँ सजिलैसँग हामीले गर्न सकिहाल्छौँ यो टाइपको पनि हैन। ल त्यसपछि क्वेसन नम्बर 7 मा जाउँ। ल यसमा चाहिँ के सोधिरहेछ? डिग्रीमा लिएर जानु छ, सबै के छ रेडियनमा, भनेपछि रेडियनलाई डिग्रीमा लिएर जानु छ भन्नुको मतलब रेडियनलाई हटाउनु छ भनेको पाईलाई हटाउनु छ भनेपछि पाईले डिभाइड गरिदिने, डिग्री भनेपछि 180 डिग्री भइगयो। ल अब सिधै मल्टिप्लाई गरिदिए त आइहाल्यो। अब जस्तै ए नम्बरको लागि इन्टु 180 बाई पाई गर्नु पऱ्यो, पाई पाई काटियो, 180 बाई 2 गर्दा 90 डिग्री हैन, भनेको यो भनेको 90 डिग्री आयो। त्यसपछि यसलाई पनि 180 बाई पाई गरिदिने, पाई पाई काटियो, 290 हुने भयो, 93 जा 270 डिग्री हैन। यसलाई पनि इन्टु 180 बाई पाई गर्नु पऱ्यो, यी पाई पाई काटिएको, त्यसपछि 0 0 पनि काटियो, त्यसपछि 18 इन्टु 7 कति हुन्छ? 18 इन्टु 7, त्यसको लागि क्यालकुलेटरमा हान्नु हैन, कति आउँछ त्यो निकाल्न सकिहाल्नुहुन्छ। त्यसपछि यसको लागि पनि इन्टु 180 बाई पाई गर्नु पऱ्यो, पाई पाई काटियो, त्यसपछि सिम्प्लिफाई गर्न त सकिहाल्नुहुन्छ हैन त। यसमा पनि 180 बाई पाई गरिदिनु पऱ्यो, पाई पाई काटियो, 360 62 जार 120 डिग्री हैन। यो कुराहरू चाहिँ क्यालकुलेटरमा हजुरले सर हान्नुभयो भने आइहाल्छ। त्यसपछि यसलाई पनि इन्टु 180 बाई पाई गर्नु पऱ्यो, 6 3 जा 3 0 र पाई पाई पनि काटियो, 35 जा 150 डिग्री हैन। यसलाई पनि इन्टु 180 बाई पाई गर्नु पऱ्यो, पाई पाई पनि काटियो, 9 2 जार 18 0 80 डिग्री। ल इन्टु 180 बाई पाई, यसमा पनि इन्टु 180 बाई पाई गर्नु भने यसरी चाहिँ यो टाइपको क्वेसनहरू हामीले सल्भ गर्न सकिहाल्छौँ। ल त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ। ल यसमा चाहिँ के सोधिरहेछ भन्दा ग्रेडमा लिएर जानु छ, रेडियनमा दिइरहेछ, ग्रेडमा लिएर जानु छ भनेपछि रेडियनलाई ग्रेडमा, रेडियन हटाउनु छ यानि पाई हटाउनु छ भन्नुको मतलब पाईलाई डिभाइड गरिदिने, ग्रेड सिस्टम, ग्रेड भन्ने बित्तिकै 200 ग्रेड हुन्छ, 200 बाई पाईले मल्टिप्लाई गरिदिने, इन्टु 200 बाई पाई, सबै क्वेसनमा त्यही हो। भनेपछि पाई पाई काटिएको 5 4 जा 20 40 ग्रेड आयो हैन। यसरी नै यसमा पनि हामीले 200 बाई पाई गरिदिने, यसमा नि 200 बाई पाई, यसमा पनि इन्टु 200 बाई पाई गर्ने, यसमा पनि इन्टु 200 बाई पाई र यसमा पनि इन्टु 200 बाई पाई गर्नु पऱ्यो। यो पाई पाई काटियो, 2 इन्टु 100 आउनु भयो, 3 इन्टु 100 भनेको 300 ग्रेड। यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि गर्न सकिहाल्छौँ होइन त। यो चाहिँ भनेपछि यसरी कन्भर्ट गर्ने टाइपको क्वेसन चाहिँ सजिलैसँग त्यो फर्मुला मात्रै याद भयो, रिलेसन मात्रै याद भयो भने हामीले यो टाइपको क्वेसनहरू गर्न सकिहाल्छौँ होइन। ल त्यसपछि क्वेसन नम्बर 9 मा जाउँ है त। ल यो 9 को पनि एकदमै सिम्पल छ। A right angle triangle ABC is given. ABC भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल दिइरहेछ जुनको चाहिँ यो एङ्गल बी अथवा भनौँ एङ्गल एबिसी चाहिँ कति 90 degree. What is the degree of ABC in that right angle triangle ABC, write it. यो डिग्रीमै सोधिरहेछ है त। डिग्री एबिसीको डिग्री भनेको कति हुन्छ त 90 डिग्री हुन्छ पक्कै, पर्पेन्डिकुलर भन्ने बित्तिकै होइन। अनि in the figure what is the value of 3/5 of angle ABC in radian भनिरहेको छ है त। यो चाहिँ अलि फरक रहेछ। ल, ल ए को त हामीले गरिसक्यो, अब बी को 3/5 अफ एङ्गल एबिसी, एबिसी भनेको 90 डिग्री हो भनेर हामीले थाहा पाइसक्यौँ होइन त। अब यो गऱ्यौँ भने कति आउँछ त, 5 1 जार 5 अनि 40 भनेपछि 18, 18 3 जार 8 3 जार कति, 8 3 जार 24 2 54, 54 डिग्री आयो होइन। भनेपछि अब यसलाई हामीले के गर्नु पऱ्यो त, रेडियनमा लानु छ। रेडियन भन्ने चाहिँ पाई चाहियो, पाई बाई 180 गर्नु पऱ्यो होइन। अब यो गऱ्यो भने कति आउँछ त, अब 3ले काटिन्छ होला, 3 कति छ 54, 3 1 जार 3, त्यसपछि 24 बच्छ 18 होइन, त्यही 18 3 जार गरेरै आएको त हो। भनेपछि यहाँ 18 बच्यो, 3ले यसलाई काट्नु भयो भने कति त 60 हुने भयो नि त। अनि त्यसपछि 6 3 जार 6 10 जार भनेपछि 3 पाई बाई 10 आयो होइन त रेडियन। ल त्यसपछि question number C, what is the value of 40% of angle ABC in radian सोधिरहेछ होइन। अब यही 40% अफ एङ्गल एबिसी भनेको 90 डिग्रीको 40% भन्नुको मतलब 40/100 भयो 40% भनेको, र यसको 90 डिग्री, 0 0 काटिएको, 0 0 यहाँ पनि काटियो भनेको 36 डिग्री रहेछ। यसलाई चाहिँ केमा कन्भर्ट गर्नु भने हामीलाई रेडियनमा। ल अब डिग्रीलाई रेडियन त हामीलाई आइहाल्छ, रेडियन भन्ने चाहिँ पाई चाहिहाल्यो, डिग्री भन्ने चाहिँ 180 डिग्री हुन्छ। ल भनेपछि 36 5 जार यो हुन्छ, भनेपछि पाई बाई 5 रेडियन आइहाल्यो होइन। 9 नम्बरको पनि सकियो। ल त्यसपछि क्वेसन नम्बर 10मा जाउँ है त। ल यसमा if one angle of a right angle triangle is 60 degree भनेपछि यो राइट एङ्गल ट्रायङ्गलको कुरा हुँदै रहेछ यसमा, यही भनौँ राइट एङ्गल ट्रायङ्गल होइन, यसलाई नाम पनि दिउँ ल एबिसी भनेर। र यसमा चाहिँ one angle of a right angle triangle is 60 degree, एउटा त 90 डिग्री हुन्छ नै हुन्छ, किन हुन्छ भन्दा यी राइट एङ्गल ट्रायङ्गल भनिरहेको छ होइन त, right triangle right angle triangle भनेपछि यो अर्को चाहिँ 60 डिग्री हुनु पऱ्यो होइन त, 60 degree. Write the relation between degree and radian अरे भनेपछि डिग्री र रेडियनको चाहिँ हामीलाई रिलेसन भनेको चाहिँ के थाहा छ हामीलाई, पाई रेडियन भनेको 180 डिग्री हो होइन त, यही रिलेसन लेखिदियो भने सकिहाल्यो। त्यसपछि अर्को find the value of the remaining angle in radian, remaining angle भनेको कुन भयो त, यो हामीलाई थाहा छैन भनेपछि केमा सोधिरहेको छ त्यो पनि रेडियनमा। ल B number we know sum of angles in a triangle is 180 degree. So अब एउटा एङ्गल 90 डिग्री छ यो हैन, यो 90 डिग्री, अर्को एङ्गल 60 डिग्री छ, अर्को एङ्गल यक्स छ, तिनटा जोड्दा कति आउनु पर्यो 180 डिग्री हैन। यो सम चाहिँ 180 डिग्री, त्यही भएर है यो त त्यो रिलेसन लेखेको हामीले। ल भन्नुको मतलब यो कति आयो त 150 डिग्री प्लस यक्स भनेको 180 डिग्री, योबाट यक्स निकाल्यौँ भने के आउने भयो 180 डिग्री माइनस 150 डिग्री, जुन भनेको 30 डिग्री आयो। तर हामीलाई केमा सोधिरहेछ अब रिमेनिङ एङ्गल रेडियनमा होइन त। So 30 degree is equal to, ल यसलाई रेडियनमा लेख्नु पर्यो। रेडियनमा कसरी लेख्ने त अब डिग्रीलाई रेडियनमा, रेडियन भन्ने थियो पाई चाहिएको छ र डिग्री भन्ने थियो 186 होइन त, pi by 6, pi radian by 6 is the required angle. ल यति लेखिदिनु भयो भने सकिहाल्यो होइन। त्यसपछि अर्को what is the difference between acute angles in radian. ल सी नम्बरमा डिफरेन्स बिट्विन एक्युट एङ्गल्स। ल यसमा एक्युट एङ्गलहरू कुन कुन हो त, एउटा 60 डिग्री, अर्को चाहिँ यक्स जुन भनेको 30 डिग्री होइन, 60 डिग्री माइनस 30 डिग्री जुन भनेको 30 डिग्री आयो। त्यही 30 डिग्रीलाई हामीले यहाँ कन्भर्ट गरिसकेका छौँ जुन भनेको पाई रेडियन बाई 6 हुने रहेछ होइन। त्यही चाहिँ रेडियनमा पनि सोधेको थियो, त्यही भएर यसरी हामीले लेख्न सकिहाल्यौँ। ल भनेपछि क्वेसन नम्बर 10 सम्म हामीले सकिहाल्यौँ। त्यसपछि क्वेसन नम्बर 11 मा जाउँ है त।
ल क्वेसन नम्बर 11 मा चाहिँ के के सोधिरहेछ त? The value of an acute angle in a right angle triangle। ल राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै एउटा ड्रइङ बनाइहाल्ने, फिगर बनाइहाल्ने। एउटा राइट एङ्गल ट्रायङ्गल छ, यसमा चाहिँ एउटा एक्युट एङ्गल चाहिँ कति त? 50 डिग्री, यो 50 डिग्री रहेछ। Find the value of remaining angle in radians भनिरहेछ। ल यसलाई यक्स भनिदिउँ भने यसमा पनि अब हामीले के गर्नु पर्यो त? Let remaining angle be x हैन, यो रिमेनिङ एङ्गल यक्स हो भने then sum of angles in a triangle भनेको चाहिँ के हुन्छ त? 180 डिग्री हुन्छ हैन। सो यो एउटा 90 डिग्रीको छ, अर्को 50 डिग्रीको छ, अर्को यक्स छ भने त्यो सबै जोड्दा 180 डिग्री हुनु पर्यो। योबाट हामीले यक्स निकाल्यो भने के आउँछ त? यो एड गर्दा 140, 140 फेरि यता सब्ट्र्याक्ट गर्नु पर्यो भनेको यसरी गरौँ न। ल यो पनि माइनसमा, यो पनि माइनसमा हैन, गर्दा 40 डिग्री आयो। तर हामीलाई केमा सोधिरहेछ? रिमेनिङ एङ्गललाई रेडियनमा हैन। So 40 degree is equal to 40 into ल डिग्रीलाई रेडियनमा भनेको पाई बाई 180, 0 0 काटियो, 2 2 जार 4, 2 9 जार भनेको 2 पाई रेडियन बाई 9। ल 2 बाई 9 पाई रेडियन आयो होइन त, is the remaining angle भनेर लेखिदिनु सकिहाल्यो। त्यसपछि difference between acute angles in radian, ल बी नम्बरको डिफरेन्स बिट्विन एक्युट एङ्गल्स भनेको चाहिँ कति हुन्छ त? एउटा एक्युट एङ्गल 50 डिग्री भइहाल्यो, अर्को एक्युट एङ्गल कति आएको अघि? 40 डिग्री भनेको 10 डिग्री आयो। तर हामीलाई क्वेसनमा केमा सोधिरहेछ? यी रेडियन है त। यो युनिट चाहिँ एकदमै ख्याल गर्नु है, रेडियनमा सोधिरहेछ। रेडियनमा भनेपछि डिग्रीलाई रेडियन भन्ने बित्तिकै पाई बाई 180 हैन। अब यो फर्मुलाहरू चाहिँ यो कन्भर्जन कसरी गर्ने भन्ने कुरा चाहिँ यति धेरै क्वेसनहरू प्र्याक्टिस गरिसक्नु भयो हैन, अब त याद पनि भइसक्यो होला हजुरलाई हैन त। भनेपछि पाई बाई 18 रेडियन आयो। त्यसपछि third, what is the 1/3 of straight angle in radian। ल स्ट्रेट एङ्गल भनेको रेडियनमा के हुन्छ त? स्ट्रेट एङ्गल भनेको यस्तो, यहाँ अब यो ओ भनौँ, यो ए भनौँ, यो बी भनौँ, एङ्गल एओबी भनेको यो चाहिँ एङ्गल कति हुन्छ त? 180 डिग्री। यो डिग्रीमा 180 हो, तर यसैलाई हामीले रेडियनमा लेख्यौँ भने के हुन्छ त? पाई रेडियन, पाई रेडियन हुन्छ नि त। अब हामीलाई के सोधिरहेको छ? 1/3 of the straight angle, 1/3 of straight angle भनेको सिधै 1/3 of pi radian अथवा भनौँ पाई रेडियन बाई 3 हो। ल यति लेख्यो भने सकिएको होइन। यो थियो क्वेसन नम्बर 11। त्यसपछि क्वेसन नम्बर 12 मा जाउँ। ल यसको पहिला ए नम्बरमै जाउँ। ल the difference between two acute angle, angle Q कुन त QPR भनेको यो र PRQ, PRQ भनेको चाहिँ यो एङ्गलको बिचमा of right angle triangle, right angle भनेपछि यो एउटा 90 डिग्री हुनु पर्यो, अथवा यसमा केमा सोधिरहेछ त? ग्रेडमा सोधिरहेछ होइन त, ग्रेडमा सोधिरहेछ। ग्रेडमा भनेपछि कति ग्रेड त? 100 ग्रेड हुन्छ होइन त। यो राइट एङ्गल भनेको 100 ग्रेड हुन्छ र त्यसपछि यो दुईटा एङ्गलहरू बिचको डिफ्रेन्स पनि दिइरहेछ भनेपछि क्वेसन नम्बर ए को लागि सुरुमा यही फिगर हामीले बनाउनु पर्यो। त्यसपछि के भनिदिने भन्दा let two angles be x and y, then हामीलाई के दिइरहेछ? Difference between two acute angles भनेको यक्स माइनस why दिएको हामीलाई कति त? 3 पाई रेडियन बाई 10 हैन। तर हामीलाई अब एङ्गल केमा सोधिरहेछ? ग्रेडमा सोधिरहेछ होइन त। ग्रेडमा भनेपछि यसलाई पहिल्यै ग्रेडमा लिएर जाउँ, त्यसो भने क्यालकुलेसन सजिलो हुन्छ पछि हामीलाई होइन त। ल अब ग्रेडमा लानु छ, रेडियनलाई ग्रेडमा लानु छ भनेदेखि रेडियन हटाउनु पर्यो भनेको पाईलाई हटाउने, ग्रेड लिएर आउने, ग्रेड भनेको 200 होइन त। ल 200 बाई पाई गऱ्यो भने ग्रेडमा आउँछ। भन्नुको मतलब के भयो त, 0 0 काटियो, यो पाई र पाई पनि काटियो, 60 ग्रेड आयो होइन त। ल देयरफोर यक्स माइनस why भनेको 60 ग्रेड आउँछ। र त्यसै गरी अब फेरि अब हाम्रो के भयो त यो केसमा हेर्दै दुइटै अननोन, यक्स पनि अननोन why पनि अननोन होइन। अब दुइटै अननोन, एउटा मात्रै इक्वेसन छ यी भनेपछि अब यसलाई सल्भ गर्न सक्छौँ त हामीले सक्दैनौँ। अब कसरी सल्भ गर्ने होला त भन्दा हामीलाई के दिइरहेछ, यो राइट एङ्गल ट्रायङ्गल हो भनेर दिइरहेछ। भनेपछि हामीले के लेख्न मिल्यो त, sum of angles in a triangle भनेको कति हुन्छ त, डिग्री भएको भए यति लेख्थ्यौँ हामीले, तर हामीलाई केमा सोध्यो यो ग्रेडमा, ग्रेड भनेको 200 ग्रेड हुन्छ भन्ने हामीलाई थाहा छ। यदि थाहा छैन भने हामीले के गर्छौँ त, डिग्रीलाई ग्रेडमा कन्भर्ट गर्ने तरिका के हो, डिग्रीलाई ग्रेडमा, ग्रेड भन्ने बित्तिकै 10/9 ले मल्टिप्लाई गरिदिने भनेको 180 इन्टु 10/9 गऱ्यो भने कति आउँछ त, 9 2 जार 18, 20 इन्टु 10 200 ग्रेड। ल यति आइसक्यो भनेपछि अब सम यी एउटा त 100 ग्रेड भइसक्यो, एउटा 100 हो, अरू चाहिँ यक्स हो र वाइ हो, त्यो सबै जोड्दा चाहिँ कति आउनु पऱ्यो 200 ग्रेड। अथवा योबाट के आयो त यक्स प्लस why भनेको यो 200 यता 100, यो 100 यता सब्ट्र्याक्ट गऱ्यो भने 100 ग्रेड बच्यो यता होइन। ल यो भयो इक्वेसन सेकेन्ड। ल अब चाहिँ एउटा यक्स माइनस why छ, अर्को यक्स प्लस why छ, त्यसो भने एड गरिदियो भने एउटाको भ्यालु आइहाल्छ। Adding equation I and II. ल अब यक्स माइनस why छ सुरुमा, यक्स माइनस why plus अनि यक्स प्लस why छ यता, इक्वल्स यहाँ 60 यहाँ 100, 60 प्लस 100 दुइटै ग्रेडमा। ल अब योबाट माइनस why plus why काटिहाल्यो, टु यक्सको भ्यालु कति आयो त 160 ग्रेड। योबाट यक्स निकाल्यो भने के आउने भयो 160 बाई 2 ग्रेड, जुन भनेको 80 ग्रेड आउने भयो होइन, 80 ग्रेड आयो यक्सको भ्यालु। त्यसपछि हामीलाई वाइ पनि चाहियो होइन त, एन्ड ल वाइ भनेको यहाँबाट निकाल्दैछौँ भने वाइ भनेको 100 grade minus x, minus x भनेको 100 ग्रेड माइनस 80 ग्रेड, जुन भनेको कति हो त 20 ग्रेड होइन। यसरी हामीले यो find all the angles in grade भनिरहेछ। सो the angles are, एउटा त राइट एङ्गल भएको भएर एउटा 100 ग्रेड आइसक्यो, अर्को आयो हाम्रो 80 ग्रेड यक्सको भ्यालु र अर्को आयो 20 ग्रेड वाइको भ्यालु होइन त। यसरी चाहिँ हामीले ट्रायङ्गलको तिनटै एङ्गलहरू निकाल्न सकिहाल्यौँ। त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ, in the given equilateral triangle find all the angles in system of circular measure. ल बी नम्बरको के भनिरहेको छ, एउटा इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल भनेको तिनटै साइड इक्वल, तिनटै एङ्गल इक्वल, र इक्विलेटरल भन्ने त्यो कति हुन्छ त 60 डिग्री भन्ने हामीलाई थाहा छ। यी सबै एङ्गल के हुन्छ त 60 डिग्री हुन्छ इक्विलेटरल ट्रायङ्गलमा होइन। भनेपछि the angles are equal होइन त, तिनटै एङ्गल इक्वल हुन्छ र कति हुन्छ त भ्यालु 60 डिग्री। तर हामीलाई केमा सोधिरहेको हो सर्कुलर मेजर, सर्कुलर मेजर भनेको के हो रेडियनमा चाहिँ सोध्यो, रेडियन चाहिरहेछ डिग्रीलाई रेडियनमा, रेडियन भनेको पाई, डिग्री भनेको 180, पाई बाई 180 गर्नु पऱ्यो, पाई बाई 180 इन्टु 60 डिग्री गर्नु पऱ्यो, 6 3 जार भनेको पाई रेडियन बाई 3 आइहाल्यो। हो यही नै हो यसको रिक्वायर्ड एन्सर। ल त्यसपछि क्वेसन नम्बर 13 मा जाउँ। ल यो टाइपको क्वेसन चाहिँ अलिकता फरक नै हुन्छ है त। ल अब चाहिँ क्वेसनमा जानु अघि चाहिँ मैले छोटो एउटा कुरा भनिदिइहाल्छु, त्यसपछि सजिलो हुन्छ है त। ल यो एउटा सर्कल छ होइन, र यहाँबाट यहाँ ल यो चाहिँ एउटा रिफरेन्स लाइन दिइरहेछ हामीलाई होइन, र यहाँ एउटा लाइन छ र त्यसै गरी यहाँ चाहिँ अर्को लाइन छ है त। यसरी सम्झौँ। ल यस्तो छ भने यहाँबाट यहाँको एङ्गल हामीलाई थाहा छ, अब जस्तै यसलाई ठिटा भनिदिउँ होइन, र यहाँबाट यहाँको एङ्गल पनि हामीलाई थाहा छ, जुनलाई हामीले अल्फा भनिदिउँ ल, अल्फा हैन। यो ठिटा एङ्गल हो, यो अल्फा एङ्गल हो भने यो दुईटा बिचको एङ्गल हामीले निकाल्नु पर्यो। ल यो मात्रै एङ्गल हामीलाई चाहिरहेछ ल हैन, यो एङ्गललाई ए नाम दिएँ ल मैले, हो भने ए भनेको कति हुन्छ त, यो पुरै अल्फा हो, त्योबाट ठिटा घटाइदियो भने त आइहाल्छ, ठिटा माइनस सरी अल्फा, यो ठुलो अल्फा हो, योबाट यो ठिटा घटाइदियो भने ए आइहाल्छ होइन त। भनेपछि यसरी चाहिँ हामीले यो ठुलो एङ्गलबाट सानो एङ्गल घटाइदियो भने चाहिँ यिनीहरू बिचको एङ्गल चाहिँ हामीले निकाल्न सक्ने रहेछौँ। र यो टाइपको क्वेसन पनि ठ्याक्कै यही हो होइन। यसमा पनि के हुन्छ त, एउटा our hand हुन्छ, एउटा मिनेट ह्यान्ड हुन्छ, दुइटैले चाहिँ यो एउटा बाह्रमा हुँदा होइन, घडीमा के हुन्छ यहाँ 12 हुन्छ होइन, हो यो 12 हुँदाबाट चाहिँ हामीले एङ्गल नाप्न सुरु गर्छौँ, यहाँसम्म कति यहाँसम्म कति, त्यसपछि दुइटालाई घटाइदियो भने दुइटा यो our hand र मिनेट ह्यान्ड बिचको एङ्गल चाहिँ निकाल्न सक्छौँ है त। ल यति कुरा बुझ्नुभयो भने यो टाइपको क्वेसन हामीले सल्भ गर्न सकिहाल्छौँ। ल क्वेसन नम्बर एमा जाउँ। We know angle covered by hour hand in 12 hours है त। यो चाहिँ सबै क्वेसनमा एउटै लेख्छौँ हामीले है त। 12 घन्टामा यहाँ यो our hand छ, यो यहाँ 12 बजेबाट सुरु भयो, 1 घन्टामा यहाँ 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टामा 6 घन्टामा गरेर 12 घन्टामा फेरि यही पोजिसनमा आइपुग्छ होइन। भन्नुको मतलब कति कभर गर्ने रहेछ त, 360 डिग्री होइन, 360 डिग्री भनौँ, अथवा चाहिँ यसलाई हामीले सर्कुलर मेजर सिस्टममा गर्दैछौँ भने 2 पाई रेडियन हुन्छ होइन त। त्यसो भने 1 आवरमा कति कभर गर्छ त, 2 पाई रेडियन बाई 12 घन्टामा यति भने 1 घन्टामा डिभाइड बाई 12 भनेको पाई रेडियन बाई 6। त्यसो भने हामीलाई कति त 4 बजे चाहिरहेछ भनेपछि 4 आवर्समा चाहिँ कति त भनेर भन्दा pi radian by 6 into 4 होइन। यी युनिटरी मेथड त हो, यी 12मा यति हुन्छ भने 1मा डिभाइड बाई 12 गर्नु पऱ्यो, 4मा निकाल्नु छ भने 1मा जति त्यसलाई इन्टु 4 गरिदिनु पऱ्यो, भनेको 2 पाई रेडियन बाई 3 आयो होइन त। भनेको कहाँबाट चाहिँ यो 12बाट यहाँ चाहिँ त्यति आयो होइन, र यो मिनेट ह्यान्ड चाहिँ के छ त, यी 12मै 0मै छ। त्यसो भने सो एङ्गल बिट्विन ह्यान्ड्स भनेको चाहिँ कति आयो त, यही 2 पाई रेडियन बाई 3 आयो होइन। यसलाई केमा निकाल्न भनिरहेछ, the hour hand of the clock in circular measurement system भनिरहेछ, भनेपछि यही रेडियनमै निकाल्नु पर्यो होइन त। ल त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ल अब यो क्वेसनमा पनि हामीले गर्ने त्यही हो, we know angle covered by hour hand in 12 hours भनेको कति त, यहाँबाट सुरु भयो, अब 12 घन्टापछि फेरि यहाँ आइपुग्दा एउटा कम्प्लिट रोटेसन हुन्छ जुन भनेको 2 पाई रेडियन। त्यसो भने 1 आवरमा कति त, 2 पाई रेडियन बाई 12 जुन भनेको पाई रेडियन बाई 6 हुन्छ, 6 2 जा 12 होइन त। यति भयो 1 आवरमा। अब हामीलाई कतिमा चाहिरहेछ, 1 घन्टा 30 मिनट होइन त। ल 1 our plus 30 मिनट्समा चाहिरहेछ, जुन भनेको यसलाई पहिला आवरमै, किन भन्दा आवरमा छ नि त यो, त्यसो भने आवरमै लिएर जाउँ है त। ल भनेको 1 पहिल्यै आवरमा छ, 30 चाहिँ मिनट हो, मिनटलाई आवरमा लानुलाई डिभाइड बाई 60 गर्नु पऱ्यो, जुन भनेको 1 प्लस 30 2 जार हुन्छ, 1 बाई 2 our, यो भनेको 2 1 जा 2 प्लस 1 3 बाई 2 our भनेर लेख्न मिलिहाल्छ यसलाई होइन। ल त्यसो हो भने एङ्गल कभर्ड बाई, यो चाहिँ क्यालकुलेसन है, यो 130 को लागि कति आवर हुन्छ त्यतिमा त्यो निकालेको, angle covered by hour hand in 3 by 2 hour भनेको चाहिँ कति हुन्छ त, 1 घन्टामा यति हुन्छ भने 3 बाई 2 घन्टामा कति हुन्छ त, इन्टु 3 बाई 2 गर्नु पऱ्यो होइन। 6 यो 3 2 जा 6 भनेको पाई रेडियन बाई 4 आउने रहेछ होइन त।
ल पाई रेडियन बाई 4 आयो। भनेपछि यो आवर ह्यान्डले पाई रेडियन बाई 4 चाहिँ के गर्ने रहेछ, कभर गर्ने रहेछ होइन त। हामीले के निकाल्यौँ त, यो चाहिँ एङ्गल निकाल्यौँ होइन, यो हो यति एङ्गल our ह्यान्डले यहाँसम्म पुगेको यो एङ्गल निकाल्यौँ, ठिटा भन्ने एङ्गल निकाल्यौँ। अब फेरि अब यो हामीले मिनेटले चाहिँ अब कति कभर गर्यो त्यो पनि निकाल्छौँ। त्यसपछि यो दुइटाको डिफ्रेन्सले हामीलाई के दिन्छ त, रिक्वायर्ड एङ्गल दिन्छ होइन त। भनेपछि अब मिनेट ह्यान्डले चाहिँ कति, यो our ह्यान्डसँग रिलेटेड थियो, अब चाहिँ angle covered by minute hand in, ल अब मिनेट ह्यान्ड चाहिँ यहाँबाट सुरु भयो नि, यहाँ 5 मिनट 10 मिनट 15 मिनट हुँदै 30 मिनट 45 मिनट 60 मिनट, भनेपछि 60 मिनटमा चाहिँ के गर्ने रहेछ our hand minute ह्यान्डले 60 मिनटमा एउटा कम्प्लिट रोटेसन अथवा भनौँ 2 पाई रेडियन कभर गर्ने रहेछ होइन त। हो त्यसो हो भने angle covered by minute hand in 30 minute निकाल्नु पऱ्यो, किन भन्दा यो 130 भइरहेछ। भनेपछि 30 मिनटमा चाहिँ कति कभर गर्छ त, 2 पाई रेडियन डिभाइड बाई 60मा त्यति थियो, डिभाइड बाई 60 गऱ्यो भने 1 मिनटमा आउने भयो, फेरि 30मा निकाल्नु छ भने 30 होइन, सिम्पल युनिटरी मेथड मात्र लगाएको। अब यो 3 2 जार 6 हुन्छ, तलको 6 काटियो, पाई रेडियन आइहाल्यो। भनेपछि यो एङ्गल पाई रेडियन रहेछ र यो एङ्गल चाहिँ कति रहेछ त, पाई रेडियन बाई 4। यो एङ्गल चाहिँ पाई रेडियन बाई 4 हो भने यो दुईवटा बिचको एङ्गल चाहिँ कति हुन्छ त भन्दा pi radian minus pi radian by 4 गर्नु पर्यो। सो एङ्गल बिट्विन ह्यान्ड्स भनेको चाहिँ कति आयो त, pi radian minus pi radian by 4 गर्नु पऱ्यो, भनेको मिनेट ह्यान्ड माइनस our ह्यान्डको angle. अब यो 4 यता गइहाल्यो, 4 pi radian minus pi radian by 4 हुने भयो, भनेको 3 पाई रेडियन बाई 4 आयो। यो नै हो हाम्रो रिक्वायर्ड एङ्गल। ल त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ल यो सी नम्बरमा पनि our hand र मिनेट ह्यान्ड छ होइन। अब जस्तै यहाँबाट हामीले एङ्गल नाप्यौँ भने यो आवर ह्यान्डले यति एङ्गल बनाइरहेछ, त्यसै गरी मिनेट ह्यान्डले यो एङ्गल बनाइरहेछ। अब दुइटाको के गर्ने डिफ्रेन्स निकाल्यो भने यो बिचको एङ्गल आइहाल्छ होइन। भनेपछि अब हामीले के गर्नु पऱ्यो त, solution angle covered by hour hand in 12 hours होइन। किन भन्दा our hand यहाँबाट सुरु भएर एकचोटि यसरी फुल सर्कल लाउँछ भने यहाँ आउँदा 12 आवर हुन्छ, त्यो भनेको 2 पाई रेडियन होइन, 360 डिग्री अथवा 2 पाई रेडियन one complete rotation भनेको। भनेपछि हामीलाई कति चाहिरहेछ, 6 our 45 minute होइन, जुन भनेको चाहिँ कति हुन्छ, 6 our plus 45 minute भनेको मिनटलाई आवरमा लानु छ भने डिभाइड बाई 60 गर्नु पऱ्यो, यति आवर आयो होइन। भनेको कति आयो त, 6 प्लस अब यो 15 3 जार 15 4 जार भनेको 6 प्लस 3 बाई 4 our आउने भयो। र यसलाई फ्रेक्सनमै लेखिदियो भने 6 4 जार 24 27 हुने भयो बाई 4 our. ल यति आवरमा चाहिँ अब 12 आवरमा यति रेडियन चाहिँ उसले कभर गर्छ एङ्गल भने अब यो यहाँ आइपुग्दा चाहिँ कति एङ्गल कभर गर्छ त, यो एङ्गल हामी निकाल्दैछौँ है त। त्यसो हो भने angle covered by hour hand in 1 hour निकालौँ पहिला। 1 आवर भनेको चाहिँ कति हुने भयो त, 1 आवर भन्ने बित्तिकै 2 पाई रेडियन छ, यसलाई डिभाइड बाई 12 भनेको पाई रेडियन बाई 6 आयो होइन। अब हामीलाई कति आवरमा चाहिँ चाहिएको, यो 27 बाई 4 आवरमा, भनेपछि इन 27 बाई 4 आवर्समा चाहिँ कति हुन्छ त, यो pi radian by 6 छँदैछ इन्टु 27 बाई 4 गर्नु पऱ्यो। भनेको कति आउँछ त, अब यो 3ले काटिन्छ, 3 2 जार 6 3 9 जार होइन, भनेपछि 9 pi radian divided by 4 2 जार 8 आयो। यो चाहिँ हाम्रो आवर ह्यान्डले कति कभर गर्यो त्यो एङ्गल आयो। अब मिनेट ह्यान्डले कति कभर गर्छ त्यो निकाल्नु छ होइन त। भनेपछि मिनेट ह्यान्डले चाहिँ 60 मिनटमा कति कभर गर्छ त, यो चाहिँ हामी एङ्गल निकाल्दैछौँ होइन त। Angle covered by minute hand in 60 minutes. ल अब मिनेट ह्यान्ड यहाँबाट सुरु भएर 60 मिनटमा कहाँ आइपुग्छ, यहीँ आइपुग्छ, भन्नु मतलब 2 पाई रेडियन हुने भयो होइन। त्यसो हो भने इन 45 मिनट चाहिँ कति हुन्छ त, सिधै युनिटरी मेथड भइहाल्यो होइन। 2 पाई रेडियन चाहिँ 60मा हुन्थ्यो, अब हामीलाई चाहिएको 45मा। भनेपछि यो कति आयो त? भनेपछि यो 60 छँदैछ होइन, यो 60, यो 15 थ्री जार, यो 15 फोर जार, भनेपछि यो 2 फेरि यसलाई 2 जार, भनेपछि 3 पाई रेडियन बाई 2 आयो होइन। मिनट ह्यान्डले चाहिँ यति बनाउने रहेछ एङ्गल। भन्नुको मतलब हाम्रो अहिले कुन चाहिँ एङ्गल आयो त? यहाँबाट हामी नाप्दैछौँ भने यो एङ्गल आयो। त्यसपछि योभन्दा अगाडि आवर ह्यान्डको यो एङ्गल पनि निकालेको थियौँ। अब दुइटालाई सब्ट्र्याक्ट गरिदियो भने यो एङ्गल आउँछ होइन। सो एङ्गल बिट्विन ह्यान्ड्स भनेको चाहिँ कति आयो त? यही 3 pi radian by 2 minus 9 pi radian by 8। ल अब यसलाई 4ले मल्टिप्लाई गऱ्यो भने यता 8 हुन्छ होइन। भनेपछि 4 3 जार 12 pi radian by 8 minus यो त पहिल्यै बाई 8 नै छ, भनेपछि यो हुने भयो, यो भनेको 3 पाई रेडियन बाई 8 आयो। यो नै हाम्रो रिक्वायर्ड एन्सर होइन। किन भन्दा क्वेसनमा पनि हामीलाई के सोधिरहेको छ त? इन सर्कुलर मेजर सिस्टम भनेको छ। भनेपछि यसरी हामीले यो टाइपको क्वेसन पनि गर्न सक्छौँ होइन। र यहीसँग रिलेटेड अब अझै एउटा क्वेसन छ, क्वेसन नम्बर डी। ल यो पनि हेरिहालौँ है त। ल अब यो पनि सेम अघि गरे जस्तै हो होइन। यहाँबाट हामीले के गर्छौँ, पहिला आवर ह्यान्डको एङ्गल निकाल्छौँ, त्यसपछि मिनट ह्यान्डको एङ्गल निकाल्छौँ र दुईटालाई के गरिदिन्छौँ त? सब्ट्र्याक्ट गरिदिन्छौँ, यो एङ्गल आइहाल्छ। ल अब यसमा पनि अब आवर ह्यान्डले सुरुमा our ह्यान्डले कति 12 आवरमा कति एङ्गल कभर गर्छ अरे? 2 पाई रेडियन होइन। भनेपछि 1 आवरमा कति कभर गर्छ त? 1 आवरमा 2 पाई रेडियन बाई 12 भनेको पाई रेडियन बाई 6 चाहिँ कभर गर्ने भयो एङ्गल होइन। भनेपछि हामीलाई कतिमा चाहिरहेको छ कि 3 our 30 minute, जुन भनेको के हो? 3 our plus 30 minute, मिनटलाई आवरमै लिएर जाउँ, यति आवर आउँछ। भनेपछि यो के आयो त? 3 प्लस यो 30 2 जार हुन्छ, 1 बाई 2 our. ल अब यसलाई फ्र्याक्सनमा लेख्यो भने 3 2 जार 6 प्लस 1 बाई 2 भनेको 7 बाई 2 our आयो होइन। भनेपछि अब यही 7 बाई 2 आवरको निकाल्नु पऱ्यो होइन। 7 बाई 2 आवरमा यति एङ्गल चाहिँ कभर गर्छ होइन। 7 बाई 2 आवरमा चाहिँ कति आवर ह्यान्डले कति एङ्गल कभर गर्दैछ त्यो निकाल्नु पऱ्यो। भनेको pi radian by 6 into 7 by 2 भनेको कति आयो त? 6 2 जार 12 आइहाल्यो, 7 पाई रेडियन बाई 12। ल यो चाहिँ भयो एङ्गल होइन। त्यसपछि अब हामी के निकाल्छौँ त? मिनट ह्यान्डको निकाल्छौँ। मिनट ह्यान्डले एकचोटि यो कम्प्लिट रोटेट गर्दा कति हुन्छ त? 60 मिनट हुन्छ होइन। मिनट ह्यान्डको लागि चाहिँ 60 मिनट भनेको 2 पाई रेडियन हुन्छ। त्यसो हो भने हामीलाई अब 30 मिनटको मात्रै चाहिरहेछ भनेपछि 30 मिनटमा चाहिँ मिनट ह्यान्डले कति कभर गर्छ त? 2 pi radian by 60 into 30। अथवा यहाँबाट सिधै हेऱ्यो भने कति छ त यो? पाई रेडियन होइन, 180 डिग्री अथवा पाई रेडियन भनेको पाई रेडियन आउँछ होइन। यो 2 30 इन्टु 2 60, 60 60 काटिन्छ, पाई रेडियन। ल अब एङ्गल बिट्विन ह्यान्ड्स भनेको कति आयो त? ल ह्यान्ड्सहरू बिचको एङ्गल भनेको चाहिँ यो पाई रेडियन मिनट ह्यान्डले बनाएको angle, 7 pi radian by 12 चाहिँ आवर ह्यान्डले बनाएको भनेपछि 12 आउनु भयो। 12 माइनस 7 गर्दा 5 पाई रेडियन बाई 12। ल यो नै हाम्रो के त रिक्वायर्ड एन्सर चाहिँ यही आयो होइन। ल यसरी चाहिँ हामीले यो क्लकमा our hand र मिनट ह्यान्ड बिचको एङ्गल कति हुन्छ भन्ने टाइपको क्वेसनहरू सोध्यो भने चाहिँ सजिलैसँग यसरी हामी गर्न सक्छौँ होइन। ल ओके, अब हामी जाउँ क्वेसन नम्बर 14 मा है त। ल अब यो क्वेसनहरू पनि एकदमै सजिलो टाइपको क्वेसन छ। यसमा के के दिइरहेछ त? आर्क दिइरहेछ। आर्क भन्ने बित्तिकै के हो त? आर्क लेन्थ। आर्क लेन्थ भनेको यलले डिनोट गर्थ्यौँ हामीले होइन, 44 cm दिइरहेको रहेछ। त्यसपछि circle makes an angle of 60 degree at the center. सेन्टरमा 60 डिग्री भन्नुको मतलब के हो त? सेन्ट्रल एङ्गल दिइरहेछ, जुनलाई हामीले ठिटा भनेर भन्छौँ, त्यो चाहिँ 60 डिग्री दिइरहेछ। Find the radius of the circle. ल हामीलाई सोधेको भनेको रेडियस are चाहिँ कति हुन्छ त भनेर सोधिरहेछ। हामीलाई के थाहा छ formula? Theta equals L by R होइन।
यो चाहिँ केमा हुनु पर्यो? रेडियनमा हुनु पर्यो। ठिटाको भ्यालु रेडियनमा भएको बेलामा चाहिँ यो लगाउन पाइयो। त्यसो भने यहाँ के छ? डिग्रीमा छ भनेपछि अब यसलाई रेडियनमा लिएर जाउँ। रेडियनमा लानलाई के गर्नुपर्छ त? पाई बाई 180 हैन। डिग्रीलाई रेडियनमा लानु छ भने पाई बाई 180 गरिदिने। अब 60 3 जार 180 हुन्छ, जुन भनेको के आउँछ त? पाई बाई 3 हैन, पाई रेडियन बाई 3। Now ल अब यही फर्मुला लगाइदिनु। ठिटा भनेको यो भइहाल्यो, theta is equal to L by R. L 44 छँदैछ, बाई आरको भ्यालु निकाल्नु छ हैन। भनेपछि अब यसलाई सल्भ गर्नु त सकिहाल्नुहुन्छ। यी पाई भनेको 22 बाई 7 भइहाल्यो, यो 3 पहिल्यै थियो यहाँ, इक्वल्स 44 बाई are. ल योबाट हामीले आरलाई सल्भ गऱ्यो भने के आउँछ त? यो आर यता गयो, यतापट्टि 44 into 7 into 3 divided by 22 हैन। ल यो 22 2 जार, अब 7 2 जार 14, 14 3 जार कति हुन्छ त? 42। अनि युनिट चाहिँ के राख्ने? सिएम हैन। यो सिएममा छ भनेपछि 42 सिएम चाहिँ हाम्रो रिक्वायर्ड रेडियस अफ सर्कल आयो हैन। त्यसै गरी अब क्वेसन नम्बर बीमा हेरौँ। If an arc of 18 cm of a circle, ल यसमा चाहिँ यो पनि आर्क नै भनेर रहेछ भनेपछि सेम फर्मुला लगाउने खालको क्वेसन होला हैन। ल क्वेसन नम्बर बीमा हेर्दैछौँ। Arc of 18 cm of a circle भनेपछि आर्क लेन्थ दिइरहेछ 18 सिएम, त्यसपछि सेन्ट्रल एङ्गल दिइरहेछ ठिटा भनेको 81 डिग्री, तर हामीलाई केमा चाहिन्छ यो? रेडियनमा। भन्नुको मतलब डिग्रीलाई रेडियनमा लिएर जानु छ भने पाई बाई 180 गरिदिने हो। भनेपछि अब यो कति आउँछ त? यो 9 9 जार हुन्छ, 9 2 जार 18 0 हैन। ल भनेपछि 9 पाई रेडियन बाई 20 आउने भयो। र त्यसपछि के सोधिरहेछ? Radius of that circle R चाहिँ सोधिरहेछ हैन। हामीलाई के थाहा छ त? Theta equals L by R. त्यसो भने आर भनेको के हुने भयो त? यो आर उता गयो भने यल बाई ठिटा। ल अब यल हामीलाई थाहा छँदैछ 18, ठिटा हामीलाई थाहा छँदैछ कति त? 9 पाई बाई 20 हैन। यो होल अपनमा हो भनेपछि 18 डिभाइडेड बाई 9 पाई, अब यो अपनमा छ हैन, भन्नुको मतलब यसलाई माथि मल्टिप्लाई गर्नु मिल्यो, इन्टु 20 गर्नु मिल्यो। अब फेरि यसलाई 18 बाई 9, अब यो 9ले यो काटिहालौँ है त, सजिलो हुन्छ। ल यो चाहिँ के भयो त? 9 2 जार 18 हुन्छ भनेपछि के आयो? 40 बाई पाई आयो। अब यो पाईको भ्यालु पनि राखिदिउँ, 40 बाई 22 बाई 7 हुने भयो। यो भनेको चाहिँ के आयो त? यो 7 फेरि माथि मल्टिप्लाई हुन जान्छ हैन, 40 इन्टु 7 बाई 22। ल अब फेरि यसलाई 2 20 जार 2 11 भन्नु मतलब 7 2 जार 140 बाई 11 भनेको अब यसलाई क्यालकुलेटरमा हान्नुभयो भने चाहिँ कति आउँछ त? 12.73 आउने रहेछ हैन। ल 12.73 सिएम। यसरी हामीले यो निकाल्न सक्यौँ हैन। त्यसपछि यो क्वेसन नम्बर सी पनि एकदम सेम त्यस्तै छ हैन। ल यसको क्वेसन थोरै काटिएछ है, यो 3 पाई रेडियन बाई 4 होइन त। ल अब यसमा पनि आर्क अफ यति भनिरहेछ, आर्क लेन्थ दिइरहेछ 15 सिएम, त्यसपछि एङ्गल दिइरहेछ सिधै रेडियनमै दिइरहेको रहेछ हैन, 3 pi radian by 4, find the radius of that circle. ल यल भनेको के आएको थियो? यल बाई ठिटा, सरी are भनेको यल बाई ठिटा हैन, भनेपछि यल बाई ठिटा लेखिदिने, यलको भ्यालु पनि थाहा छ, ठिटाको भ्यालु पनि थाहा छ, 3 पाई बाई 4। अब के गर्नु पर्यो, यो 15 छँदैछ डिभाइडेड बाई 3 बाई 4 इन्टु पाईको भ्यालु भनेको 22 बाई 7। ल अब यो अपनको पनि अपनमा छ भने यसलाई के गर्नु मिल्छ त, माथि मल्टिप्लाई गरिदिने, इन्टु 4 इन्टु 7 हुने भइहाल्यो, 3 इन्टु 22 तल। ल अब यो भइसकेपछि 3 5 जार 15, त्यसै गरी 2 2 जार 4 2 11 गर्दा 5 2 जार 10 70 बाई 11 आयो हैन। 70 बाई 11 भनेको चाहिँ कति आउँछ त, 6.36 सिएम आउने रहेछ हैन। ल यति भएपछि हामीले यो क्वेसन पनि गर्न सक्छौँ होइन त 14 नम्बरको। ल त्यसपछि अब यो 15 नम्बरमा जाउँ। ल 15 नम्बरको एमा हेरौँ। Find the angle in degree made at the center by an arc of E, arc length दिइरहेछ, यल दिइरहेछ 11 cm in a circle of radius 18 cm भनेपछि हामीलाई के सोधिरहेछ, ठिटा थिटा भनेको के हो? यल बाई आरको पावर, सरी पावर होइन कि यल बाई are कुन युनिटमा? रेडियन युनिटमा। भनेपछि यल पनि थाहा छ, आर पनि थाहा छ, 11/18 रेडियन। ल यही नै हो हाम्रो रिक्वायर्ड एन्सर त होइन। भनेपछि तर हामीलाई केमा सोधिरहेछ त? Find the angle in degrees भनिरहेछ होइन, डिग्रीमा चाहिँ सोधिरहेछ। यो हाम्रो केमा आयो? रेडियन। अब रेडियनलाई डिग्रीमा कन्भर्ट गर्नु त आइहाल्छ हामीलाई होइन। 11/18 रेडियन आइरहेछ, रेडियनलाई डिग्रीमा लिएर जानु छ भने इन्टु के गर्नु पऱ्यो त? 180 डिग्री बाई पाई। ल अब यो बाई पाई गर्ने बित्तिकै के आयो त? 11 इन्टु 1, ल यो काटिने रहेछ, भनेपछि 18 10 जार 180 हुने भयो। भनेपछि 11 into 10 divided by pi भनेको 22/7 पाई हुन्छ, यसलाई मैले माथि लेखिदिएँ। भनेपछि यो 11 2 जार हुने भयो, 2 5 जार 7 5 जार 35 डिग्री। ल यसरी हाम्रो आइहाल्यो। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ल अब यसमा इन डिग्री भनेको छ, यसलाई पनि डिग्री ठिटाको भ्यालु डिग्रीमा निकाल्नु पर्यो। Centre of a circle of radius, ल रेडियस पनि दिइरहेछ 7.254 भनेर, त्यसरी आर्क लेन्थ पनि दिइरहेछ कति? 3.8 cm भनेर होइन। भनेपछि अब हामीले के गर्नु पर्यो त? ठिटा निकाल्नु पर्यो। यल बाई are रेडियनमा आउँछ होइन, सुरुमा त डाइरेक्ट डिभाइड गऱ्यो नि रेडियनमा आउँछ। ल रेडियनमै निकालौँ पहिला। यल भनेको 3.8 बाई 7.254, यो केमा आएछ त? रेडियनमा आइरहेछ। डिग्रीमा लिएर जानु छ हामीलाई। डिग्रीमा लानलाई के गर्ने? रेडियनलाई डिग्री भनेपछि 180 बाई पाई। ल अब यो गर्ने बित्तिकै 3.8 into 180 divided by 7.254 into अब पाई भनेको 22/7, अब यहाँ बाई 7 भयो भने माथि जाँदा मल्टिप्लाई बाई 7 लेख्नु पऱ्यो। र यसलाई अब सिधै क्यालकुलेटरमा सर हान्नु होइन, कति आउँछ त भन्दा ठ्याक्कै 30 डिग्री। ल यति गर्ने बित्तिकै हामीले यो टाइपको क्वेसन पनि गर्न सक्छौँ होइन त। यसमा हामीले लगाउने फर्मुला भनेको के रहेछ त? Theta equals L by R. बिर्सिन नहुने कुरा भनेको चाहिँ के हो? रेडियनमा हुनु पर्यो होइन। ल त्यसो हो भने अब 16 नम्बरमा जाउँ। ल यो 16 नम्बरको पनि त्यस्तै नै होला। A clock's minute hand is 3 cm long. ल यो एउटा क्लक भनौँ, यसमा एउटा मिनेट ह्यान्ड छ यसरी होइन। मिनेट ह्यान्ड चाहिँ कति रहेछ त? 3 cm long रहेछ। How much distance does the tip of the hand cover in 20 minute? ल भनेपछि अब 20 मिनटमा चाहिँ मानौ यतातिर पुग्ला होइन यो मिनेट ह्यान्ड। भनेपछि अब हामीलाई के सोधिरहेछ त? यसले 20 मिनटमा यहाँबाट यहाँ 20 मिनट लाग्यो यसलाई यहाँ पुग्नलाई होइन, 20 मिनट। यो 20 मिनटमा चाहिँ यो लेन्थ चाहिँ कति हुन्छ त? यल सोधिरहेछ होइन त। यो लेन्थ कति भनेपछि यो ठिटालाई चाहिँ, ठिटा हामीलाई थाहा छ, ठिटा कसरी निकाल्न मिल्यो त? यी 20 मिनटबाट हामीले ठिटा निकाल्न सक्छौँ होइन, र त्यसैले युज गरेर यल निकाल्नुपर्ने छ। ल अब for minute hand, minute hand चाहिँ के त? Angle covered in 60 minutes. 60 मिनटमा 2 पाई रेडियन एङ्गल कभर गर्छ भन्ने त हामीले पढेको पढै छौँ होइन। यहाँबाट सुरु हुन्छ मिनट ह्यान्ड, यहाँबाट सुरु भयो भने एक कम्प्लिट रोटेसन गर्नु भनेको कति हो? 60 मिनट हो। र त्यो भनेको चाहिँ एङ्गलमा कति हो त? 2 पाई रेडियन अथवा 360 डिग्री हो। भनेपछि हामीलाई कतिमा सोधिरहेछ यी 20 मिनट। ल 20 मिनट्समा चाहिँ कति कभर गर्ने भयो त? 2 pi radian divide by 60 into 20 गर्ने भयो होइन। ल अब यो 0 0 काटिदिउँ, त्यसपछि 3 2 3 जा 2 पनि काटियो, भनेपछि 2 पाई रेडियन बाई 3 आयो होइन। ल यो एङ्गल आयो। अब एङ्गल आइसकेपछि हामीलाई यो भनेको ठिटाको भ्यालु पनि आयो र रेडियस भनेको चाहिँ मिनेट ह्यान्ड जति लेन्थको छ नि हो त्यो नै के हुने भयो त? रेडियस हुने भयो। किन भन्दा यही रेडियसमा घुम्ने त हो मिनेट ह्यान्ड भनेको होइन। भनेपछि आर चाहिँ 3 cm छ। Then यल भनेको चाहिँ के हुन्छ त? Are into ठिटा हुन्छ। किन भन्दा ठिटा भनेको यल बाई are हुन्थ्यो होइन। भनेपछि यल भनेको के आयो त? आर भनेको 3, ठिटा भनेको 2 पाई रेडियन बाई 3। ल 3 3 काटियो, 2 पाई आउने भयो नि त। र यो रेडियन चाहिँ युनिट हो, यलको युनिट के हुन्छ? सिएम हुन्छ होइन। किन भन्दा यो आर चाहिँ सिएममा छ, त्यही भएर यो पनि केमा आउने भयो त? सिएममा आउने भयो होइन। भनेपछि अब यसलाई 2 इन्टु 22/7 भनेर लेख्न मिल्यो होइन पाई भनेको, र यसलाई डेसिमलमा लेख्ने हो भने चाहिँ 6.28 cm आउने रहेछ। ल यति भएपछि हाम्रो यो टाइपको क्वेसन पनि गर्न सकिहाल्छौँ होइन। ओके, अब क्वेसन नम्बर 17 मा जाउँ। 17 को पनि लगभग उस्तै होला। ल यसमा के भनिरहेछ, a cow is tied to a peg with a rope 10 meter long। ल भनेपछि यहाँ एउटा खम्बा रहेछ र यसमा चाहिँ एउटा गाईलाई बाँधिरहेछ, कति त 10 मिटर लामो डोरीले। यहाँ चाहिँ नि एउटा गाई रहेछ। ल यो गाई भनौँ है त, यो गाई हो है। ल 10 मिटर लामो डोरीले यसलाई यहाँ एउटा पोलमा बाँधिरहेछ। When the rope is stretched and the cow moves around the rope makes an angle of यति रेडियन। भनेपछि अब यो काउ चाहिँ के गर्न थाल्यो त, घुम्न थाल्यो होइन, यसरी घुम्न थाल्यो र यो घुम्दै जाँदा यो ठाउँमा पुग्दा चाहिँ यो बिचमा एङ्गल चाहिँ कति बनाएछ त, 7 pi radian by 18 angle बनाएछ होइन। भनेपछि फ्रम इट्स इनिसियल पोजिसन, ल यो एङ्गललाई डिग्रीमा कन्भर्ट गर्न भनिरहेछ। 7 पाई बाई 18 यो केमा छ त रेडियनमा, रेडियनलाई डिग्रीमा भन्ने बित्तिकै के गर्नु पऱ्यो, 180 बाई पाई गरिदिनु पऱ्यो। ल पाई पाई काटियो, 18 10 जार 180 भनेको 70 डिग्री आइहाल्यो। त्यसपछि बीमा find the distance covered by the cow when it makes an angle of त्यही अघिकै angle from the initial position। ल यो इनिसियल पोजिसन थियो, यो रेडियस हामीलाई थाहा छ, आर थाहा छ बी नम्बरको लागि रेडियस 10 मिटर हो र एङ्गल थिटा पनि हामीलाई थाहा छ कति त 7 पाई रेडियन बाई 18। त्यसो भने अब यो लेन्थ चाहिरहेछ हामीलाई यल होइन, यो लेन्थ काउले यो लेन्थ कति कभर गर्यो त्यो निकाल्नु छ। यल भनेको के हो त आर इन्टु थिटा, यहीबाट आएको theta equals L by R radian होइन, यहीबाट हाम्रो यो इक्वेसन लेख्न सकिहाल्छौँ। आरको भ्यालु पनि थाहा छ, आर कति त 10 मिटर र थिटा भनेको 7 पाई बाई 18। ल अब यो 10 इन्टु 7 बाई 18 छँदैछ इन्टु पाई भनेको 22 बाई 7। ल अब यो 7 7 काटिने रहेछ र अनि त्यसपछि अब यो सिधै क्यालकुलेटरमा हान्नु होइन, कति आउँछ त 220 बाई 18 भनेको अब यो ठ्याक्क क्यालकुलेटरमा हान्नुभयो भने कति आयो त 12.22 आउने रहेछ। ल 12.22 मिटर आयो होइन त। ओके, यो थियो 17 नम्बरको होइन। यसरी चाहिँ हामीले यो टाइपको क्वेसन सल्भ गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर 18 मा जाउँ। ल अघि काउ भन्दै थियो, अहिले गोट भनेको छ, त्यति फरक होला, बाँकी सबै सेम छ होला होइन। यहाँ यसरी डोरीले बाँधिरहेछ र यो डोरीको लेन्थ दिइरहेछ जुन भनेको रेडियस हुन्छ 14 मिटर र त्यसपछि रिमेन्स स्ट्रेच्ड 70 डिग्रीको एङ्गल बनाइरहेछ भनेर भन्यो। भनेपछि यसरी चाहिँ यो गोट चाहिँ यहाँ पुग्यो, यसरी घुम्दै यहाँ पुग्यो भने यहाँ बिचमा बनाएको एङ्गल चाहिँ कति रह्यो त 70 डिग्री। अब यही यल सोधिरह होला क्वेसनले होइन त। ल भनेपछि अब यसमा a goat is tied to a peg with यो भइहाल्यो। यो सुरुमा क्वेसन नम्बर एमै हेरौँ, 70 डिग्रीलाई रेडियनमा, डिग्रीलाई रेडियन भन्ने बित्तिकै पाई बाई 180, ल 0 0 काटियो, 7 पाई बाई 18 रेडियन आयो होइन। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। Find the distance covered by the goat when it makes an angle of 70 degree। ल यही 70 डिग्री बनाइरहेछ भने यलको भ्यालु सोधिरहेछ, यल भनेको आर इन्टु थिटा हो। आर हामीलाई कति दिइरहेछ त 14 मिटर होइन, भनेपछि 14 इन्टु थिटा भनेको 7 पाई बाई 18। ल 14 इन्टु 7 बाई 18 यो पहिल्यै छ, पाई भनेको 22 बाई 7 होइन, यो 7 7 काटियो। त्यसपछि अब यसलाई क्यालकुलेटरमा हान्नु सिधै होइन, क्यालकुलेटरमा हान्दा चाहिँ कति आउने रहेछ त 17.11 मिटर। ल यो भयो डिस्टेन्स। त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। सीमा चाहिँ के सोधिरहेछ, if the distance covered by the goat becomes double find the angle in degrees made by the rope at the peg भनिरहेछ। भनेपछि अब यो क्वेसनमा चाहिँ अब दुईवटा तरिकाले गर्न मिल्यो यसलाई। अब एक त यो distance covered by goat becomes double भनेपछि यलको भ्यालु चाहिँ यो जुन छ 17.11 इन्टु 2 राखिदिने होइन, किन भन्दा डबल भनिरहेछ, बिकम्स डबल भनेपछि यसैको डबल राखिदिने भनेको 34.22 मिटर राख्ने।
त्यसपछि योबाट ठिटाको भ्यालु निकाल्ने, ठिटा भनेको यल बाई are केमा आउँछ त? रेडियनमा आउँछ होइन। यसरी निकाल्दा पनि भयो होइन। र त्यो आएकोलाई फेरि के गर्ने त? डिग्रीमा कन्भर्ट गर्ने होइन। यसरी गर्दा पनि भयो। अथवा चाहिँ त्यसको सट्टामा हामीलाई के चाहिँ गर्न मिल्यो त भन्दा अलिकता सजिलो भनेको हामीले योभन्दा अगाडि नै पढिसकेको कुरा के हो भन्दा we know arc length भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त? सेन्ट्रल एङ्गल होइन। भन्नुको मतलब कस्तो त, अब L1 by L2 भनेको चाहिँ थीटा 1 बाई थीटा 2 हुने भयो होइन। भनेपछि अब यो L1 भनेको चाहिँ यो राखिदिउँ अघि 17.11, ल 17.11 बाई L2, L2 भनेको चाहिँ के हुने भयो त? डबल हुनु पर्यो भनिरहेको छ होइन। 2 इन्टु 17.11 हुनु पर्यो इक्वल्स, अनि थीटा 1 भनेको यो 17.11 हुँदा कति डिग्री थियो त? 70 डिग्री थियो होइन। 70 डिग्री बाई थीटा 2। ल अब योबाट थीटा 2 भन्नेको भ्यालु हामीले निकाल्यौँ भने चाहिँ कति आउँछ त? यो काटिसक्यो, अब यो थीटा 2 यता आउने भयो, 2ले यसलाई मल्टिप्लाई गरिदिने भयो 140 डिग्री। ल यसरी हामीले डाइरेक्ट पनि गर्न सक्छौँ होइन। यसरी पनि हामीले भ्यालु राखेर अनि यो फर्मुला युज गरेर पनि गर्न सक्यौँ। अथवा चाहिँ हामीलाई के थाहा छ भन्दा आर्क लेन्थ भनेको directly proportional to central angle भनिदिने, त्यसपछि चाहिँ यो L1 by theta, L1 by L2 भनेको थीटा 1 बाई थीटा 2 हुनु पऱ्यो होइन। किन भन्दा L1 equals R theta 1 हुन्छ होइन, L equals R into theta. त्यसै गरी L2 भनेको के हुन्छ त? Are into theta 2 हुन्छ। र यो दुइटालाई डिभाइड गरिदिने, यो आरआर क्यान्सल आउट हुन्छ, यही आउने हो होइन खासमा। ल भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा आर्क लेन्थ डबल भइरहेछ भने सेन्ट्रल एङ्गल पनि डबल हुन्छ होइन। त्यति कुरा बुझ्यो भने सकिगयो। ल अब क्वेसन नम्बर 19 मा जाउँ। ल यो पनि निकै सजिलो छ जस्तो छ क्वेसन चाहिँ। Pendulum swings through a distance of यति फ्रम the mean position भनेपछि मिन पोजिसनबाट यति डिस्टेन्स कभर गर्यो, जुनले के दिन्छ? यलको भ्यालु दिन्छ। Making an angle of 5 degree, central angle 5 degree दिइरहेछ। लेन्थ अफ the pendulum, यी पेन्डुलमको डोरी जुन हुन्छ होइन, यो डोरीको लेन्थ सोधिरहेछ भनेको रेडियस हो। किन भन्दा यही डोरीको अबाउटमा घुम्ने हो होइन, जहाँ पुग्दा पनि डोरीको लेन्थ के हुन्छ? सेम, भन्नुको मतलब रेडियस सेम भनेको रेडियस चाहिँ सोधिरहेछ। ल ठिटा भनेको 5 डिग्री, हामीलाई के थाहा छ? Theta equals L by R रेडियनमा होइन, यो रेडियन ख्याल गर्नु पर्यो भनेपछि रेडियनमा निकाल्नु पर्यो। रेडियन भनेपछि डिग्रीलाई रेडियन भनेपछि पाई बाई 180 होइन। ल अब यो 5 कति छ? 5 3 जा 6 जार भनेपछि पाई बाई 36 रेडियन आउने भयो होइन। त्यसपछि हामीलाई अब के के दिइरहेछ? यो भनेको थ्रु अ डिस्टेन्स भनेपछि यो लेन्थ भयो। ल यल बाई are भनेको ठिटा हुन्छ, त्यसो हो भने यल कति दिइरहेछ? 20.5 दिइरहेछ, इक्वल्स आरको भ्यालु निकाल्नु छ इन्टु ठिटा भनेको पाई बाई 36। ल अब योबाट आर निकाल्नु पऱ्यो भने 20.5 इन्टु 36 बाई पाई होइन। यो इक्वेसन सल्भ गर्नु त आइहाल्छ हजुरहरूलाई। ल 20.5 into 36 divide by pi भनेको 22 बाई 7, बाई 7 हुन्छ, यता माथि मैले मल्टिप्लाई बाई 7 मा लेखिदिएँ। ल अब यति गर्ने बित्तिकै कति आयो त यसको एन्सर? यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने चाहिँ यसको एन्सर कति आउने रहेछ भन्दा 20.5 into 36 into 7 by 22 गर्दा 234, 234.82 cm आयो। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि सल्भ गर्न सक्छौँ होइन त। पेन्डुलम भन्ने बित्तिकै यसरी स्विङ गरेको लेन्थले आर्क लेन्थ दिने भयो र यसको पेन्डुलमको डोरीको लेन्थ सोधिरहेछ भन्नुको मतलब रेडियस चाहिँ कति हो भनेर सोधेको हो। र सेन्टरमा सबटेन्ड गरेको एङ्गल त दिनै हाल्छ, एङ्गल डिग्रीमा अथवा रेडियनमा दिन सक्छ। हामीले सधैँ यो फर्मुला लगाउने भनेको चाहिँ केमा हो त? रेडियन युनिटमा हो। यति कुरा ख्याल गर्नु पर्यो होइन। ल ल अझै दुईवटा क्वेसन रहेछ होइन, यो क्वेसनहरू पनि हेरौँ। ल ओके 20 नम्बरमा जाउँ पहिला।
A person walks along a circular path at a speed of 100 meter per minute and makes an angle of 56 degree भनेपछि यो त सेन्ट्रल एङ्गल दिया थाहा भइसक्यो, at the center in 36 second। ल टाइम पनि दिइरहेछ, स्पिड पनि दिइरहेछ होइन। भनेपछि यो टाइम हामीलाई के चाहिँ फर्मुला थाहा छ भन्दा स्पिड भनेको डिस्टेन्स बाई टाइम होइन। यो साइन्समा पढिसक्नु भयो होला यो फर्मुला, यदि पढ्नु भएको छैन भने चाहिँ अहिले भर्खरै पढ्नुभयो होइन त। ल स्पिड भनेको के हुन्छ? डिस्टेन्स बाई टाइम हुन्छ। ल अब यहाँ चाहिँ के भनिरहेछ, 100 मिटर पर सेकेन्ड पर मिनट भनिरहेछ। भन्नुको मतलब के हो त, इन 1 मिनट उसले कभर गर्ने डिस्टेन्स भनेको कति हो त, 100 मिटर होइन। ए पर मिनट भनेको एक मिनटमा 100 मिटर कभर गर्छ। हामीलाई कतिको सोधिरहेछ, 36 सेकेन्ड। ल त्यसो भने 1 मिनटमा 100 मिटर कभर गर्छ भने 60 सेकेन्डमा चाहिँ कति कभर गर्ने भयो त? 1 मिनटमा 100 मिटर हो भने, 1 मिनटमा 100 मिटर हो भने 60 सेकेन्ड्समा त्यही 100 मिटर हो। किन? किन भन्दा 1 मिनट भनेकै 60 सेकेन्ड हुन्छ होइन। हो भनेपछि 60 सेकेन्डमा यति। त्यसो भने अब 36 सेकेन्ड्समा चाहिँ कति कभर गर्छ त? यो 100 60 सेकेन्डमा हो, 1 सेकेन्डमा डिभाइड बाई 60, अब 36 सेकेन्ड भनेपछि इन्टु 36 गर्नु पऱ्यो होइन। ल अब यो 0 0 काटिएको 6 6 जा 36 भनेपछि 60 मिटर आउने रहेछ होइन। ल अब 60 मिटर। अब यस्तो रेसिङ ट्र्याकहरू छ भने यो चाहिँ कस्तो हुन्छ त, सर्कुलर टाइपको हुन्छ होइन। यहाँ जस्तै यो सर्कुलर छ नि, हो सर्कुलर हुने भयो। र अनि हामीलाई के चाहिँ थाहा भइसक्यो कि 60 मिटर उसले दौडिएको, दौडिने कता हो त, यहाँ ट्र्याकमा दौडिन्छ होइन मान्छे त, हो यसरी ट्र्याकमा दौडिन्छ मान्छे होइन। यो यसरी ट्र्याकमा दौडिँदा चाहिँ उसले यहाँ कभर गरेको भनेको आर्क लेन्थ चाहिँ यलको भ्यालु दिएको रहेछ कति त, 60 मिटर होइन। यो 60 मिटर रहेछ र यो बिचमा बनाएको एङ्गल पनि दिइरहेछ हो, यी 56 डिग्री भनेर, यो 56 डिग्री भने अब हामीलाई के सोधिरहेछ, find the distance covered by the person in 36 second। ल यो त आइसकेछ, ए नम्बरको आइसक्यो। त्यसपछि find the radius of the path। पाथको radius भनेको यो रेडियस चाहिँ हामीलाई निकाल्नु छ होइन त। यो रेडियस कति, हामीलाई के के थाहा भइसक्यो, यल भनेको 60 मिटर भन्ने थाहा भइसक्यो र ठिटा भनेको 56 डिग्री पनि थाहा भइसक्यो। यल भनेको 60 मिटर, ठिटा भनेको 56 डिग्री। हामीलाई फर्मुला पनि थाहा छ, फेरि आर निकाल्नु पर्ने छ हामीलाई। ठिटा भनेको यल बाई are, यसको लागि रेडियनमा हुनु पर्यो भनेपछि यसलाई रेडियनमा लिएर गइहालौँ, इन्टु पाई बाई 180। ल यो भनेको 56 इन्टु 22 बाई 7 पाईको भ्यालु अनि 180 छँदैछ। ल अब यो हुने बित्तिकै 7 कति जार 56, 7 7 जार 49, 7 8 जार 56 होइन हो। ल भनेपछि 7 8 जार 56। अब यसलाई फेरि के गर्नु मिल्यो, 2ले काटिन्छ होला होइन, 2ले अथवा 4ले नै काटिदिउँ। ल 4ले काट्यो भने कति हुने भयो, 4 4 जार 16, 5 जार हुने भयो, यो 4 2 जार भनेपछि 22 इन्टु 4 कति, 44 बाई 45 आयो होइन त ठिटाको भ्यालु, यति रेडियन। ल भनेपछि अब ठिटा भनेको 44 by 45 equals L by R। यलको value कति त, यल भनेको यी 60 मिटर आइसकेको अघि, 60 बाई are निकाल्नुपर्ने भनेपछि अब आरको भ्यालु के आउने भयो त, यो 60 इन्टु 45 हुने भयो डिभाइड बाई 44। ल अब यति गर्ने बित्तिकै हाम्रो कति आउने रहेछ त यो गर्दाखेरि क्यालकुलेटरमा 61.36 मिटर आयो होइन त। ल भनेपछि अब क्वेसनमा सीमा चाहिँ हामीलाई के सोधिरहेछ, यो रेडियस सोधिरहेको थियो बीमा, त्यो हामीले निकालिसक्यौँ। अब circumference of the circular path भनेर सोधिरहेछ होइन। ल भनेपछि एउटा यो सर्कल छ होइन, यो सर्कल हो एउटा सर्कलको हामीलाई के थाहा भइसक्यो, रेडियस थाहा भइसक्यो होइन। भनेपछि यदि रेडियस थाहा छ भने त्यो सर्कलको सर्कमफरेन्स भनेको कति हुन्छ त, हामीलाई के थाहा छ, यसको फर्मुलै थाहा छ, 2 पाई आर हुन्छ होइन सर्कमफरेन्स भनेको। भनेपछि सर्कमफरेन्स सोधिरहेछ, सर्कमफरेन्स भनेको चाहिँ 2 पाई आर हुन्छ भनेको 2 इन्टु पाई भनेको 22 बाई 7 इन्टु are भनेको अघि निकालेको 61.36। र यो गर्दा चाहिँ सर्कमफरेन्स कति आउने रहेछ, 385.71 मिटर है त। यो सिधै क्यालकुलेटरमा हान्नुभयो भने आइहाल्छ। ल यसरी हामीले यो क्वेसन पनि सक्यौँ। त्यसपछि अब यो लास्ट एउटा क्वेसन छ 21 नम्बर, यो पनि गरिहालौँ। ल अब यसमा चाहिँ के के सोधिरहेछ, यो डिजिसीहरू चाहिँ के त डिग्री, ग्रेड र रेडियनमा चाहिँ तिनवटा एङ्गलहरू दिइरहेछ। तर यो तिनटै एङ्गलहरू के हो त, एउटै एङ्गलको भ्यालुहरू हो हैन, यो भ्यालुहरू। अब जस्तै हामीले 10 ग्रेडलाई हामीले लेख्दैछौँ भने यसलाई डिग्रीमा कसरी लेख्नु मिल्छ, ग्रेडलाई डिग्रीमा भनेपछि 9/10 गर्नु पऱ्यो, 10 10 क्यान्सल आउट, 9 डिग्री। भन्नुको मतलब 10 ग्रेड भनेको हामीले के लेख्नु मिल्ने रहेछ, 9 डिग्री भनेर लेख्नु मिल्छ नि होइन। त्यस्तै यहाँ चाहिँ के भन्यो भन्दा गिभन एउटै एङ्गललाई डिग्रीमा लेख्छौँ भने डी आउँछ, ग्रेडमा लेख्छौँ भने जी आउने रहेछ र रेडियनमा लेख्छौँ भने सी आउने रहेछ। जस्तै यहाँ एउटै एङ्गल हो यो दुईटा, तर ग्रेडमा लेख्दा 10 आइरहेछ, डिग्रीमा लेख्दा 9 आइरहेछ होइन। भनेपछि यसरी नै हाम्रो एउटै एङ्गल हो यो तिनटै। भनेपछि यसलाई अब यहाँ के गरिरहेछ, केसैले डिभाइड गरिरहेछ होइन त। भनेपछि अब यो तिनवटा एङ्गलहरू छ, यसलाई कसैले डिभाइड गरिरहेछ, इक्वल पनि हुनु पर्यो। भनेपछि यो डिभाइड गरेको भ्यालुहरू पनि के हुनु पर्यो त, इक्वल हुनु पर्यो होइन त। भनेपछि अब जस्तै एउटा स्ट्रेट एङ्गल, स्ट्रेट एङ्गल भनेको कस्तो हो त, अब यो मैले ओ भनिदिएँ, यो ए भनिदिएँ, यो बी भनिदिएँ हो। अब यहाँ बिचमा बनेको एङ्गललाई हामीले के भन्छौँ, स्ट्रेट एङ्गल भन्छौँ होइन, जुनको भ्यालु 180 डिग्री हुन्छ। यो डिग्रीमा लेख्दा 180 डिग्री हो, तर यसैलाई हामीले ग्रेडमा लेख्यो भने चाहिँ के हुन्छ त, 180 डिग्री भनेको 180 इन्टु ग्रेडमा लेख्दैछौँ भनेको 10/9, 10/9, 9 2 जार 1 8 18 हुने भयो, 200, ल 200 ग्रेड आउने रहेछ होइन। त्यसै गरी अब यही 180 डिग्रीलाई हामीले रेडियनमा लेख्दैछौँ भने चाहिँ के आउँछ, पाई रेडियन आउँछ होइन त। ल भ्यालु अफ स्ट्रेट एङ्गल, ल यसमा कसैले डिभाइड गरिरहेछ, डिभाइड गर्नको लागि केहीसँग कम्पेयर पक्कै गर्नुपर्छ। त्यो चाहिँ हामीले कम्पेयर गर्दैछौँ केसँग त, स्ट्रेट एङ्गलसँग होइन त। ल भ्यालु अफ स्ट्रेट एङ्गल, यसलाई चाहिँ सुरुमा डिग्रीमा हामीले लेख्दैछौँ भने 180 डिग्री हुने रहेछ र त्यही एङ्गललाई फेरि हामीले इन केमा त ग्रेडमा लेख्दैछौँ भने 200 ग्रेड हुने रहेछ। त्यसै गरी त्यही एङ्गललाई रेडियनमा लेख्दैछौँ भने चाहिँ कति हुन्छ त, पाई रेडियन हुने रहेछ होइन। ल अब जस्तै हामीले डिभाइड गर्दैछौँ 10 सेन्टिमिटर बाई 5 सेन्टिमिटर गऱ्यो भने यो युनिटहरू क्यान्सल आउट हुन्छ होइन, 10 बाई 5 गर्दा 2 आउँथ्यो हो। त्यस्तै अब हामीले के गरिदिन्छौँ त, यसलाई मैले इक्वेसन I भनिदिन्छु, त्यसपछि dividing equation I by value of straight angle, straight angle। ल स्ट्रेट एङ्गल भनेपछि यो तिनटै के हो त, इक्वेल हो, यो तिनवटा पनि के छ, इक्वेल छ। भनेपछि यो तिनवटालाई कसैले डिभाइड गर्यो भने पनि तिनवटा के रहनु पर्यो त, इक्वेल नै रहनु पर्यो। डी डिग्री बाई, अब डिग्रीमा भएकोलाई डिग्रीले नै डिभाइड गरेँ, त्यसपछि जी ग्रेड छ, ग्रेडमा भएकोलाई ग्रेडले नै डिभाइड गरिदिएँ र त्यसै गरी यो सी रेडियन छ, रेडियनमा भएकोलाई रेडियनले नै डिभाइड गरिदिएँ। ल पाई रेडियन, यी युनिटहरू के छ, सेम सेम छ भनेपछि युनिटहरू काट्नु पाइयो होइन। युनिटहरू काटिदियो भने डी बाई 180 आउने रहेछ, जी बाई 200 आउने रहेछ र सी बाई पाई आउने रहेछ। ल हामीलाई सोधेकै यही हो, यी क्वेसनले सोधेकै यसैले प्रुभ गर्नु, हामीले यो प्रुभ गरिसक्यौँ। यसरी चाहिँ हामीले यो चाहिँ कन्भर्जनवाला क्वेसन पनि प्रुभ गर्न सक्छौँ होइन त। ल अब यो भइसकेपछि अब सर र एकचोटि सुरुदेखि के के क्वेसनहरू सल्भ गऱ्यौँ एकचोटि हेरौँ है त। ल आजको भिडियोमा चाहिँ एकदमै धेरै क्वेसनहरू सल्भ गरेछौँ हामीले होइन। ल सुरुमा यो फिल इन the ब्ल्याङ्क्सहरू भइहाल्यो, त्यसपछि युनिट कन्भर्जनहरूसँग रिलेटेड, यसमा चाहिँ डिग्री, ग्रेड र रेडियनसँग रिलेटेड कन्भर्जनहरू हामीले गरिसक्यौँ। त्यसपछि यो ट्रायङ्गलहरूमा रिमेनिङ एङ्गल र यो एक्सवाईहरू मानेर गर्ने खालको क्वेसनहरू पनि गरिसक्यौँ। त्यसपछि यो अलिकता हजुरलाई डिफिकल्ट लाग्न सक्छ यो टाइपको क्वेसनहरू चाहिँ होइन। यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दा यो मिनट ह्यान्डले कति एङ्गल कभर गर्यो, आवर ह्यान्डले कति कभर गर्यो, त्यो दुइटाको डिफ्रेन्सले चाहिँ हामीलाई रिक्वायर्ड एङ्गल दिन्छ भनेर हामीले पढेको थियौँ। रिक्वायर्ड एङ्गल भनेको यो एङ्गल चाहिँ दिन्छ भनेर हामीले पढ्यौँ होइन, र त्यो कसरी निकाल्ने पनि हामीले डिटेलमै पढिसक्यौँ। त्यसपछि अब यो टाइपको क्वेसनहरू चाहिँ सिधै theta equal CL by R भनेर फर्मुला लगाइदिने हो, तर यसमा मिस्टेक हुन सक्ने कुरा भनेको चाहिँ यो रेडियनमा नलेख्दा चाहिँ मिस्टेक हुन्छ है त। यो भइहाल्यो।
त्यसपछि यो टाइपको क्वेसनहरू पनि त्यही theta equals L by R नै लगाउने क्वेसन भइहाल्यो। त्यसपछि यो चाहिँ अलिकति डिफ्रेन्ट थियो, यो पनि कसरी गर्ने हामीले जानिसक्यौँ होइन त। र यो भिडियोहरू हजुरलाई पक्कै पनि हेल्पफुल लागिरहेको होला होइन। र हजुरले चाहिँ सब्सक्राइब गर्नु र साथीहरूलाई सेयर गरिदिनु है त। Okay, thank you.